झरना र झंकार। नमस्कार पाण्डव सुनुवारको हामी झरना र झंकार कार्यक्रम बोकेर तपाईहरुको आँगनमा गुन्जन आइपुगेका छौँ। प्रिय श्रोताहरू, यो पाक्षिक कार्यक्रममा म यहाँहरू सबैलाई स्वागत गर्छु। आजको झरना र झंकार कार्यक्रममा हाम्रा विशेष अतिथि हुनुहुन्छ जनकवि केशरी श्री धर्मराज थापाज्यू। म यहाँहरूलाई थापाज्यूको छोटो परिचय दिइहालौँ। सायद धर्मराज थापाको स्वरलहरी नसुन्ने श्रोताहरू त कमै हुनुहुन्छ होला, तरै पनि उहाँ तपाईँहरूसँग पुरै परिचित भए तापनि म एउटा छोटो परिचय दिउँ। उहाँले मदन पुरस्कार र इन्द्र राज्य लक्ष्मी पुरस्कार पाइसक्नु भएको छ र उहाँलाई पत्राचार गर्ने ठेगाना हो जनकवि केशरी धर्मराज थापा, गण्डकी अञ्चल, कास्की जिल्ला, पोखरा, बाटुली चौर। त अब म यो हाम्रो स्टुडियोको माइक्रोफोन थापाज्यूलाई सुम्पँदैछु।
नमस्कार। रेडियो नेपालका सहस्रौं प्रिय श्रोतागणहरूलाई मेरो फेरि पनि अभिवादन छ। म धेरै वर्षपछि यहाँहरूको सभामा आफ्ना केही टुटेफुटेका, आफ्ना बितिसकेका जिन्दगीका गीतहरूलाई लिएर म उपस्थित भएको छु। गण्डकी अञ्चलको कास्की पोखरामा कश्यप ऋषिले थर्पु हालेको कास्की कोटमुनि धरती फाटा भित्रैभित्र दुध फिन्जे शुक्ला गण्डकी बगेकी छिन्। उत्तरपट्टि माछापुच्छ्रे अन्नपूर्णाको धवल छाती झल्कन्छ, फेपा र बेगनास ताल टल्केका छन्।
तालबारी तालपारी न्युरो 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 चान्दाई भन्दैमा दिल बिग्र्यो, तालपारी न्युरो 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 चान्दाई भन्दैमा दिल बिग्र्यो।
न्युरो न्युरो सान्दाई भन्दैमा दिन बिग्रियो भन्ने आफ्नो अबजस्या कर्मलाई धिक्कार दिँदै लोकगीतहरू मिरमिरेको रन्को बनेर लेक बेसी पाखा पखेराहरूमा घन्किरहेकै छन्। यस्तै सुन्दर प्रकृतिको कोखबाट विक्रम सम्वत 1981 साल श्रावण सङ्क्रान्तिको बिहान बाटुले चौर भन्ने गाउँमा मैले जन्म पाएको हुँ। त्यो गाउँमा अझै पनि यस्ता लोकगीतहरू घन्किरहेका सुन्न पाइन्छन्।
जाने हो राजे बाटो देखाइदेऊ, फर्केर आउला कि दिनभरिलाई, फर्केर आउला कि दिनभरिलाई।
मेरो बालककालले यस्तै गीतहरूलाई आत्मसात गर्यो। पिँढीको तख्तामाथि भानुभक्त रामायण थियो। मेरो वाचक खुलिसकेपछि सुन्दरकाण्डलाई कण्ठै पारेको थिएँ। जस्तै भ्रमरहरू लताका फुलमा हल्ली हल्ली भुनुन भुनुन गर्दै घुम्दछन् बल्ली बल्ली। जसरी भानुभक्तको रामायणले मेरो हृदयमा साहित्यको रस मिसायो, उसरी नै दार्जिलिङतिरबाट छापिएर आएको आनन्द लहरीले लोकलहरीतिर डोर्याउँदै लग्यो। साहित्य र सङ्गीतको घुलमिल हुँदै आफै रमाएको प्रकृतिले मलाई बालककालमा एक किसिमको तरङ्गी बनाइसकेको थियो। स्वतन्त्र र निर्भीक भएर गाउने र बोल्ने प्रेरणाको मूल फुटाई मैले मेरै गाउँको प्राकृतिक वातावरणहरूबाट पाएको थिएँ। आँगनमा गाइनेहरू कर्खा गाउँथे, बारीमा खेतला सुन्तला खरिद गर्न आउने कालीपारे मगर मगर्नीहरू झाम्रे र चुड्काले रात छर्लङ्गै पार्दथे। मेरो गाउँ गाउँ नै नेपाली लोक संस्कृतिको सानो राष्ट्रियताको जातीय नमुनापूर्ण फुलबारी हुँदै कोपिलाइरहेको थियो, जुन थुङ्गाबाट पनि सुगन्धित बास माछापुच्छ्रेको बतासमा हरहरी चलिरहन्थ्यो। त्यो गाउँ एक किसिमको मोहनीदार थियो। मेरो गाउँ जन्मेको ठाउँ कति राम्रो पिपलको चौतारी थियो। विक्रम सम्वत 1996 को बडा दशैंको टिको थापेर श्री पशुपतिनाथको दर्शन गर्न काठमाडौँतर्फ मलाई पनि मेरो पिताले 15 वर्षको उमेरमा व्रतबन्ध बिहे गराई पढ्नु भनेर पठाइदिनु भयो। 5 मानेको डाँडाबाट मैले धरहराको टुप्पो र घन्टाघरको छतलाई देखेँ। बालाज्यू आइपुग्दा नपुग्दै त्यसै ढोकाबाट छिरेर म पनि वनको चरा झैँ भानुभक्तको अलकापुरी कान्तिपुरी नगरीभित्र पसेँ। बालाज्यूको बाइसद्वारामाथि रानीवन हरियो रातो बनेर फुलिरहेको थियो। मैले पढ्नु के थियो, निजामती मध्यम परीक्षालाई प्रथम श्रेणीमा उत्तीर्ण पारेँ। गुठी बन्दोबस्तको नौसिन्दामा जागिरी पनि मिल्यो। जागिरभित्रै महाकवि देवकोटाले रचना गर्नुभएको मुना मदन र कुञ्जिनी भन्ने विभिन्न लोकछन्दमा रचना गरिएका यी दुई पुस्तकहरू पढ्ने सौभाग्य पाएँ। मलाई पनि त्यस्तै जनताका जीवनसित मुछिएका मिठा गीतहरू गाउन र रचना गर्न म ठुलो प्रेरणा मिल्न गयो। मेरो बाटो मोडियो। मैले पनि रत्न जुनेली र बन्चरो दुईटा वियोगान्त गीति काव्य तयार पारेँ। कान्तिपुरभित्र मेरो गोरेटो लोकगीततर्फ जनगायकको रूपमा फराकिलो हुँदै गयो। मैले आफै अनुभव गर्न थालेँ। एक दिन पहाडी सङ्गीतको सँगालो लिएर म देवकोटाज्यूको निवासस्थान पुगेँ। उहाँले त्यो भूमिका लेख्दै जाँदा मलाई बुलबुल भन्ने शानले उपाधि थप्नुभयो। चन्द्रज्योति बिजुली अड्डामा एउटा सानो रेडियो स्टेसन खोलेको थियो। दिनौँ जस्तो पुगेर त्यहाँ गीत प्रसार गर्ने काम मलाई सरदार श्री नरेन्द्र मणि आदिले दिनुभयो। त्यसबेला नेपाली झ्याउरे गीत र कविता प्रसार गर्नेमा कवि श्री माधव घिमिरे र म हामी दुईजना मात्रै खटिएका थियौँ। दिनपछि दिन आए, नेपालभित्र प्रजातन्त्रको घाम लाग्यो। यसै परिवर्तनको सिलसिलामा विक्रम सम्वत 2007 सालमा सानो टुँडिखेलमा हाल दशरथ रङ्गशालामा कवि शिरोमणि श्री लेखनाथ पौडेलको सभापतित्वमा विशाल जनसमारोह भइरहेको थियो। सर्वप्रथम मैले त्यहाँ एउटा गीत गाएँ, धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेर छाडौला। यो गीत सुनेर एकैचोटि लाखौँ जनसमूहले जोडले ताली मार्यो। मेरो स्वतन्त्र कण्ठ र भावुक हृदयको भावना अरू निर्भीक हुँदै गयो। काठमाडौँमा असन, इन्द्रचोक, भूगोल पार्क र सडक सडकमा जनगीतका झोला बोकेर जनसमक्ष म भिज्दै गएँ। गुठी बन्दोबस्तबाट गोरखापत्र छापाखानाको मुखियामा 2003 सालमा नै सरुवा भएपछि मैले पम चक्रपाणी चालिसे, सम्पादक प्रेमराज शर्मा, कवि सिद्धिचरण, पम पूर्णप्रसाद ब्राह्मण, कवि माधव घिमिरे, पम बैजनाथ सडाई, वासुदेव लुइटेल, पुष्कर शमशेर जबरा, कवि श्री बालकृष्ण सम आदिको टकटकाउँदो सुकिलो हिमाल जस्तो साहित्य जीवनसित भिज्ने मौका पाएँ। काठमाडौँभित्र अनेकौँ राजनैतिक सामाजिक घटनाहरू घट्दै जान थाले। वर्तमान घटनाहरूसितै गसुवा भएका रचनाहरूलाई पनि मैले आफ्ना गीतमा ढाल्दै गएँ, प्रकाशनमा ल्याएँ। नेपाली कहाँ गयो हाम्रो गीत यसै हरायो, म भात खान्न हे आमा उम्काइदेऊ घरका जहान इत्यादि। 2008 साल माघमा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको आगमन काठमाडौँमा भइरहेको थियो। राष्ट्रपिता स्वर्गीय श्री 5 त्रिभुवन सभापतिको आसनमा राज भइबक्सेको थियो। टुँडिखेलको विशाल जनसमूहको आमसभा सञ्चालन गर्न ठुलो गडबडीले बाधा दियो। तत्कालै मलाई खरीको बोटको मञ्चमा बोलाइयो। म मञ्चमा पुगेर यस्तो गीत सुनाएको थिएँ, चरी बास्यो रुखको हाँगैमा रोयो हिमाल मिरमिरे साँझैमा। ठमेल डेरामा मैले नेपाली लोकगीत सङ्ग्रहालयको स्थापना गरेँ र त्यहाँबाट द्वैमासिक ऋतु पत्रिका डाँफेचरीको प्रकाशनको सुरुवात गर्न थालिहालेँ। विक्रम सम्वत 2011 सालमा म लोकगीत सङ्कलन गर्न मुस्ताङ भोटतर्फ लागेँ। यता काठमाडौँ दार्जिलिङतिर म मर्न त मरेको थिइनँ, मर्यो भने भ्रामक हल्ला चलेछ र शोकसभा पनि गरेछन्। आश्चर्य, कहिलेकाहीँ जीवनमा आफू जिउँदै जल्नु परेको खबर पनि आफैले सुन्नु पर्दो रहेछ। जिउँदै किन म सल्किरहेछु भन्ने एउटा गीत तयार गरेँ, जसलाई श्री पुष्प नेपालीले नेपाल रेडियोबाट स्वर दिनुभएको छ। श्री गोविन्द प्रसाद लोहनीको सभापतित्वमा नयाँ सडक भूगोल पार्कमा एउटा सभा गरेँ। त्यहाँ मैले उद्गार पोखेँ, म मरेको जनकवि करवीर मसानबाट उठेर आइरहेको छु। आफ्नो जीवनमा घटेका राम्रा नराम्रा घटनाहरूको सामना गर्दै लोकगीतलाई विशाल यात्रा गराउने नेपालको माटोलाई जगमग पार्ने सुरले म अरू लम्किँदै गएँ।
प्रवासको भ्रमणमा देहरादुनमा पुग्दा मेरो गीतको थुप्रो बाटो घर सम्झी रोएको होला डाँडा काटी गएको नेपाली भन्ने गीत लोकप्रिय हुन पुग्यो। भाक्सुमा पुग्दा नेपाली सम्झना छ कि नेपालको जाउँ हिँड नेपालमा भन्ने गीत प्रवासीका हृदयमा जरा हाल्न पुग्यो। आसाममा पुग्दा बिलौनाले स्वदेश नेपालको रुवाई बन्न पुग्यो। तुरा पहाड र डिगबैमा नेपाली लोकगीत सङ्ग्रहालयको शाखा खोलेँ। दार्जिलिङ कालिम्पोङ चिया बगानहरूतिर घुम्दा नेपालीले माया मार्यो बरीलाई भन्ने गीतले धरधरी रुवायो। भुलेको छैन भन्ने नाटकले दार्जिलिङ साहित्यिक हृदयलाई गोर्खा दुःख निवारकभित्र हाँसी हाँसी बोलाएर रुवाउँदै रुवाउँदै घर पठायो। त्यहाँ गुन्जिएको तिल्के र सुन्तलीको लोकगीत यस्तो थियो।
भात पकाउने तामे ताउले लैन हो नि पानी खाने बेला, लैन हो नि पानी खाने बेला, दुखिनीको दुखी मनलाई लैन हो नि कसले नि बुझाइदेला, लैन हो नि कसले नि बुझाइदेला। बाटै र मुनि कटेरी त लैन हो नि कसले नि पट्याउँछ र, हामी जस्ता दुखिनीलाई लैन हो नि कसले नि पत्याउँछ र, लैन हो नि कसले नि पत्याउँछ र।
प्रवासबाट अभिनन्दन र प्रवासी नेपालीहरूको लोकगीतको थुप्रै डोको बोकेर काठमाडौँमा म फर्केँ। कलकत्ता पुगेर हिन्दुस्तान म्युजिकल प्रोडक्सन कम्पनीमा हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा लोकगीतहरू डिस्क गरेँ। सांस्कृतिक परिषद जुन केशर महलमा स्थापित थियो त्यहाँ जनकविको स्वागत गर्ने भनेर एउटा आयोजना गरियो। त्यस सभामा परिषदको अध्यक्ष स्वर्गीय श्री केशर शमशेरज्यूले भन्नुभएको थियो, जनकवि धर्मराज थापाले यस्तो काम गरेर फर्किनुभयो जुन श्रीरामको अश्वमेध यज्ञबाट छाडिएको घोडाले सबै राजाहरूलाई जितेर अयोध्या फर्केको थियो। त्यस सभामा स्वर्गीय कवि श्री गोपाल सिंह नेपाली, माधव घिमिरे सहितका कविहरूको कविता पाठहरू भएका थिए। त्यसै सांस्कृतिक परिषदबाट प्रोफेसर ईश्वर बरालज्यूले एउटा सङ्गीत प्रधान नाटक कुञ्जिनीको तर्जुमा गर्नुभयो। त्यस कुञ्जिनीको 32 गीतको सुर सङ्गीत मैले दिएको थिएँ, जहाँ नाति काजी उपस्थित हुनुहुन्थ्यो र उहाँसित मेरो त्यहीँ भेटघाट भएको हो। सांस्कृतिक प्रदर्शन फोहरा दरबारभित्रको खुला मञ्चमा 2013 सालको शुभराज्याभिषेकमा मेचीदेखि महाकालीभित्रका विभिन्न जातिका जातीय लोकनृत्य एउटै रङ्गमञ्चबाट गराउने कार्यको अभिभारा मैले पाएको थिएँ। यसै सो अवसरमा मलाई स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारबाट नारायणहिटी राजदरबारमा जनकवि केशरीको उपाधि पनि बक्सियो। त्यसपछि नेपाल चीन मैत्री सांस्कृतिक प्रतिनिधि मण्डलको सदस्य भएर म चीन महादेशमा पुगेँ, सौभाग्य पाएँ। पुगेपछि ए चिनिया नानी यो पिरथी नौलो राखे मनैमा भन्ने अनेकौँ नेपालका लोकगीतहरू मुलुकमा फिजाउने मौका पाएँ। सोही अवसरमा त्यहाँ 6 गीतको पनि डिस्क रेकर्ड भयो। चीनबाट काठमाडौँ फर्केपछि नेपाली जातीय लोकगीतलाई नउठाएसम्म नेपालको लोक संस्कृतिको सम्वर्धन गर्न सकिँदैन भन्ने सिद्धान्तमा पुगेर मैले सुरुदेखि नै साहसिक कदमहरू चालेको थिएँ। त्यो नेपाली भाषा र नेपाली साहित्य सङ्गीतको मेरो तपस्या थियो। यसै समयमा स्थापना भएको रेडियो नेपालबाट हिन्दी गीतको बढी प्रसारण भइरहन्थ्यो। जनसेवा सिनेमा हलबाट पनि हिन्दी गीतकै प्रचार भइरहन्थे। विदेशी साहित्य, सङ्गीत र भाषाले हाम्रो नेपाली साहित्य र संस्कृतिलाई एकदम उठ्नै नसक्ने गरी थिचेको थियो भन्ने मलाई अनुभव हुन्छ। यस्तो थिचाइलाई कवि कलाकारहरूको सामूहिक त्याग र तपस्याले एकैचोटि उचालेर मिल्काइदिउँ भन्ने जमर्को गरियो र मैले फेरि डाँफेचरी ऋतुपत्रिकाको पुनः प्रकाशन गर्ने प्रयास गरेँ। सहयोगी साथीहरू जुटाएँ। श्री लक्ष्मण लोहनी, श्री काजीमान कन्दङबा, श्री पासाङ गोप्रमा, श्री सत्यमोहन जोशी, श्री प्रदीप रिमाल र लोकगीत स्वरलिपिबद्ध गर्ने प्रचार मन्त्रीमा नातिगाजी समेतलाई जुटाएँ। मधुर कण्ठका लहरी शिवशङ्करलाई गाइदिनुहोस् भनेर एउटा गीत दिएँ।
खुलियो कण्ठको राग, खुलियो कण्ठको राग, पोखियो मनको लौदगा, पोखियो मनको लौदगा। निर्जन वनको लुकेको मनको फुकाउँदै पिरलाई गाउँछ बन्चरी। हो रोकिने छैन, ठोकिने छैन, सुरिलो कण्ठको स्वरको लहरी, हो स्वरको लहरी।
उहाँले उन्मुक्त स्वरले गाइदिनु भयो। अर्का सुरिलो कण्ठका धनी सङ्गीतकार श्री बच्चु कैलाशलाई उकालीमा कसले गायो गीत सुनरे भन्ने गीत दिएँ। उहाँले पनि गाइदिनु भयो।
उकालेमा उकालेमा कसले गायो गीत सुनारे, एकै स्वर एकै लहर बाटो हिँडारे। उकालेमा कसले गायो गीत सुनारे, एकै स्वर एकै लहर बाटो हिँडारे। डाँडामाथि गोरेटो छ वनको किनारामा, त्यो गीतले जरा हाल्यो मेरो हियारामा। डाँडामाथि गोरेटो छ वनको किनारामा, त्यो गीतले जरा हाल्यो मेरो हियारामा, त्यो गीतले जरा हाल्यो मेरो हियारामा। भावनाका फुल तिम्रा उना उना रे।
नेपाली सङ्गीतकै सागरभित्र डुबुल्की मार्दै रहनुभएकी अर्की सुप्रसिद्ध कलाकारीका तारादेवीले यसरी गाइदिनु भयो यस गीतलाई।
काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दे। काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दे। हातभरि फोरा उठ्यो जोर कोदाले खन्दा, मेरो जुनी यसै बित्यो भेट होला के भन्दा। बाढी आयो काली गङ्गा कुना कानी खेल्दै, हजुरलाई भेटौँ भनी आएको भए खेल्दै। काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
शोषण युगको त्यो कालो युगको मैले पनि चपरी पल्टाउनै पर्यो। जनयुगको चाहिँ हलोले यस्ता चपरीहरू चाहिँ पल्टाई म आफै हली भनेर चाहिँ गाउने मलाई जोस चल्यो। मैले पनि हरियो डाँडामाथि हलो जोत्ने साथी यसरी घन्काएँ।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो तारे हो, हो माले हो हो तारे हो। हो र च्याम्रो माटो माथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई ढाड मर्काई मर्काई, हो हो झुले हो हो घुरे हो हो झुले हो हो घुरे हो। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो तारे हो, हो माले हो हो तारे हो। पच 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 अनौ हलो समय बाँझो खान्छ कमाई, हिउँद वर्षाभरि जोत्छ यसै गरी, हो हो तिखे हो हो तारे हो, हो तिखे हो।
यसरी लोक संस्कृतिको सिङ्गो नेपालले काचुली फेर्ने अभियानमा रेडियो नेपालका सम्पूर्ण कलाकार र सङ्गीतकार, साहित्यिक स्रष्टाहरूको सक्रिय सहयोग पाएँ। नेपाली लोक संस्कृतिको अँध्यारो खोज र झाडीभित्र लुकिरहेको पहाडी जिन्दगी उठाउन मैले भरमग्दुर प्रयास गरेँ। मभन्दा अघि प्रवासका गोर्खालीहरूलाई जगाउने स्वर्गीय कप्तान बहादुर सिंह बराल, कलाकार मास्टर रत्नदास प्रकाश, स्वर्गीय मित्रसेन आदि हुन्। सुधापालाई पनि म यस अभियानमा पाएको सहयोगलाई बिर्सन सक्दिनँ। लोकगीतको सानो गोरेटोले मेरो नेपाल भ्रमण र हाम्रो लोकगीत जन्माएपछि यसलाई एउटा राजमार्गमा परिणत गराउने उद्देश्यले म पूर्व पश्चिम राजमार्गको सांस्कृतिक दलहरू लिएर मेचीदेखि महाकालीसम्म पैदल अभियान गर्न थालेँ। यस अभियानमा एउटा गीत गाएँ, बाटो बनाइदेऊ बाटो बनाइदेऊ।
बाटो बनाइदेऊ बाटो बनाइदेऊ बाटो बनाइदेऊ बाटो बनाइदेऊ, पूर्व पश्चिम मूल बाटोमा मोटर चलाइदेऊ, बाटो बनाइदेऊ बाटो बनाइदेऊ। राता निला सेता डाँडा हो है काँकरीका चिरा, उकाली र ओह्रालीमा हो है ढाक्रे रुन्छन् बरा मेरो साइला। कति हिँडौँ पैतालियो पार्दै चिरा चिरा, ढुङ्गोलाई धुलो पार्ने हामी मान्छे किरा, बाटो बनाइदेऊ बाटो बनाइदेऊ।
आज रेडियो नेपालबाट प्रसारण गरिएका शास्त्रीय गीत, आधुनिक गीत, लोकगीतहरू मार्मिक अभिव्यञ्जनाका साथ झम्कृत हुँदाछन्, साथै लोकप्रियताको सगरमाथा शिखरमा देदीप्यमान भइरहेको पाइन्छ।
पूर्व पश्चिम मूल बाटोमा मोटर चलाइदेऊ, बाटो बनाइदेऊ बाटो बनाइदेऊ।
आज म लोक संस्कृतिको गवेषणापूर्ण अनुसन्धान र अन्वेषण गर्दै नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानसम्म पुगेर आफ्नो घरतिर फर्कँदा गाउँले जनजीवनलाई बिर्से कि भनेर म झस्किन्छु। यसै गुनगुनाहटमा व्यक्त भएको गीत पनि आज मलाई के भन्दा हुन् गाउँलेले यहाँ प्रस्तुत हुन्छ।
झसङ्ग झस्किन्छु, के भन्दा हुन् गाउँलेले आज मलाई, के भन्दा हुन् गाउँलेले आज मलाई, के भन्दा हुन् गाउँलेले। टिकाको साइत गरेर खोला नाला तरेर पूर्व मुख आएथे, देख्न सुन्न पाएथे, अलि दिन पर्खँदा फेरि उतै फर्कँदा झम्टी रोए आमा बाउले आज मलाई, के भन्दा हुन् गाउँलेले आज मलाई, के भन्दा हुन् गाउँलेले। हो उकालीमा भेटेथे, भारी बोक्ने देखेथे, म हुँ तिम्रो कान्छा बा, भोक लाग्यो हो खाजा खा, मकै रोटी दिएथे, गहमा आँसु लिएथे, माया मारिस क्या तैँले आज मलाई, के भन्दा हुन् गाउँलेले आज मलाई, के भन्दा हुन् गाउँलेले। हो अघि अघि लाउरेनी, पछि पछि दाउरेनी,
यसै गीतको साथ अन्त्यमा आफ्नो बितिसकेको सङ्घर्षमय जीवनको एक झलक प्रिय श्रोतावर्ग समक्षहरूका सामुन्ने पेश गर्ने जुन अमूल्य समय मलाई प्रदान गर्नुभयो, यसको लागि रेडियो नेपालको झरना र झन्कारका सञ्चालकज्यूलाई सधन्यवाद दिँदै आफ्नो जीवनको कथा यहीँ टुङ्ग्याउँछु, बिदा हुन्छु। जय देश, जय नरेश।
त प्रिय श्रोताहरू, आजको झरना र झंकार कार्यक्रममा यहाँहरूले जनकवि केशरी धर्मराज थापाका केही अभिव्यक्तिहरू सुन्नुभयो। त आजलाई त हामीलाई समयले नै बिदा दियो, यस कारणले आजको कार्यक्रम यति। हवस्, तब कार्यक्रमबाट प्राविधिक अमिर बज्राचार्य र यो पाण्डव सुनुवारलाई पनि आज्ञा दिनुहोस्। फेरि भेटौँला। शुभरात्रि।
आधुनिक तथा शास्त्रीय गीतहरूमा विशिष्ट ठान ओगट्न सकेका छैनौँ। यो हाम्रै कमजोरी भनौँ या पक्ष र मोलाइजाको लिसो र पासोमा अझै अल्झिन परेर हो भनौँ। हिरा काँचको मूल्यमा बिक्री भइरहेको देखिन्छ भने काँच हिराको मूल्यमा बिक्री हुनु पनि कुनै आश्चर्यको कुरा होइन। प्रतिभा कुण्ठित र तेजोवध पार्ने जराहरू अब यहाँ काटिँदछन्। रेडियो नेपालबाट कुमारबहादुर बस्नेतले लामासाँगु पल्लापट्टिको चर्णावती खोलादेखि गोसाईकुण्ड र हेलम्बुसम्मका भोटेकोशी सुनकोशीका सिरानतिर तम्बाले सिर्जना गरेर छाडेका जीवनका विभिन्न घटनामा प्रस्फुटित भइरहेका थरीथरीका भाकाको सेलो गीत र शेर्पा शेर्पिनीका चौरी गोठालाहरूले लेकैका गोठमा टुङ्ना बजाउँदै गाउँदै नृत्य गरेका शेर्पू लोकगीतहरूको सँगालो आफ्नो दैवी कण्ठको माध्यमबाट भए पनि वास्तविक रूपमा मातृभूमिको माटोलाई चिनाउने पारामा श्री कुमारबहादुर बस्नेतले ख्याति प्राप्त गरेको पाइन्छ। नेपालको सँगै खुम्बु र पूर्व पश्चिम 1-2 नम्बरको पहाडमा उनी झल्केका छन्। राजधानी पूर्व दुधकोशी पारीका लोकगीतहरू जो राई किराँतका हुन्। जातीय गीतहरूको खोजमा भने आजका ख्यातिप्राप्त कलाकार हिरण्य भोजपुरे र गणेश रसिक आदिले सङ्कलन गरेर प्रसारमा ल्याउनुभन्दा अगाडि धनकुटाका लक्ष्मी जोशी र तुलसी दिवसले लोकलहरीबाट घन्काएका थिए। हाम्रो तराईखण्डको मैथिली, भोजपुरी र अवधि सांस्कृतिक लोकगीतहरू रेडियो नेपालले त्यति प्रसारण गर्न भुसुक्क बिर्से जस्तो लाग्दछ।
नेवारी लोकगीत आजसम्म असारे मैजीहरूले खेत रोपेर घर फर्कँदा गाइरहेको बाटो बाटोमा मात्र सुन्न पाइन्छ। तसर्थ लोकगीतहरूलाई त्यसको मौलिक भाषा र लयमा अलिकति पनि आघात नपर्ने गरी परिमार्जित गरेर लोकप्रिय सङ्गीतको रूपमा परम्परावादी र सृजनावादी मौलिक ढङ्गले आम जनतामा फैलाउन सक्ने कलाकारमा हुनुपर्दछ। रेडियो नेपालले पनि लोकगीतहरू रेकर्ड गरिराख्ने र गीतका लयहरूलाई नोटेसन पेपरमा लिपिबद्ध सहित प्रकाशित गर्नुपर्दछ। लोकगीत तथा लोकोक्तिहरूले नै मुलुकका आम जनजीवनलाई जिन्दगीको उषाकालदेखि प्रेरणाको सिञ्चन गरेर मानिसलाई मानिसको रूपमा मौलाउने प्रेरणा गर्दछ। तसर्थ मातृभूमिको प्रेमले भरिपूर्ण भावनात्मक उद्गारले भरिएको कविता नै लोकगीत हो र अनादिकालदेखिको राष्ट्रिय स्वतन्त्रता र जातीय संस्कृतिको गौरवमय सुस्पष्ट पहिचान हो। शब्दका जो धनीहरू कविहरू निर्भीक बनुन्, कलाकारहरूले धक फुकाई गाउन्। कुनै पनि राष्ट्रका रेडियोबाट प्रसारण भएका सङ्गीतहरू सुन्दा श्रोतागणले यो नेपाली सङ्गीत हो भनेर ट्वाक्कै पहिचान गर्न सकुन्, जसरी चिनिया, अमेरिका, रसियन र जापानी सङ्गीतले आफ्नो धरतीलाई चिनाइरहेका छन्। रेडियो नेपालको स्थापना भएकै मुहुर्तदेखि जुन मैले आफ्नो जीवनकाण्डमा उनै परम्परावादी र सृजनावादी गीतहरू झुत्रे झाम्रे नेपाली झ्याउरेहरूले चाहिँ गाएका लोकलहरी र हिमाली सङ्गममा चमक थप्दै आएँ, त्यो सर्वत्र जातीय चाहिँ लोकगीतको मौलिक सुर सङ्गीतकै धारामा स्थानीय परिचयका साथ जो प्रसारण गर्ने कार्यको तिनै सेवामा मैले सेवा गरेको थिएँ। त्यो 2017 सालदेखि 2026 साल मङ्सिरसम्म लोकगीत प्रबन्धक भई रेडियोको आकाशमा म प्रभावित भइ नै रहेँ। आफ्नो मातृभूमि नेपाल पूर्वको उत्तरी ओलाङचुङ गोला र लिम्बुवान तथा जुम्ला हुम्लादेखि बाहेक अन्यत्र क्षेत्र भोट पहाड मधेस खण्डहरूलाई देश दर्शनको सिलसिलामा मैले पैदल भ्रमण गर्न सकेँ। सगरमाथाको सेरोफेरो चितवन दर्पण लोक संस्कृतिको घेरामा लमजुङ मेरो नेपाल भ्रमण गण्डकीका सुसेली तनु फुलबारी नेपाली साहित्यको सङ्गीतको धरतीमा कहिल्यै नबिलाउने छैनन्। गोलसिमल चरीका झैँ हिमाल पहाड तराईको अन्तर कुन्तरमा सम्पूर्ण हृदयका मन मस्तिष्कलाई बिउझाउँदै मधुर भाका उराली गाइरहनेछन्।